लागेर जनतालाई अगाडि बढाउनु भएको छ नि, त्यही हो, मान्छे लगाउनुपर्छ आफू अगाडि भएर होइन, गाईबस्तु धपाउनुहरू पछाडि भएर। अनि जब उहाँ अगाडि लाग्नु भएपछि चाहिँ अनि जनता यसरी उठ्नु भएको छ होइन, त्यो एकदमै खुसी लाग्यो।
चितवनमा चाहिँ हर्क साम्पाङलाई कसरी चिन्नुहुन्छ?
अनि कसरी भनौँ र अब मैले चाहिँ अब युट्युबबाटै होइन, यस्तो रिलहरूबाटै हेरेर उहाँलाई चिनेँ, थाहा पाएँ। अनि त्यही भएर उहाँको चाहिँ यसरी सामुन्नेबाट हेर्ने धेरै इच्छा थियो, त्यही भएर म उहाँदेखि यहाँ आएको हो।
टोली अगाडि बढिराख्नु भएको छ भने उहाँहरू चाहिँ मसला दिने टिममा हुनुहुन्छ। दुईवटा मेसिन चलिरहेको छ र इन्जिनियर टोली पनि हुनुहुन्छ होइन। यसरी काम भइरहेको छ र आज चाहिँ यो ढलान सकिँदैछ बेलैमा।
मलाई पनि तपाईँको हाम्रो काकालाई केही यताउता भयो भने हामी त मर्न मार्न तयार छौँ, हामी पनि आउँछौँ भन्ने आएको। अब त्यस्तो कुरा आउँदा हामीले पनि गएर डेप्टी साहबसँग कुरा गरेर हामी दिन्थ्यौँ होला नि। हिजो डेप्टी साहबलाई भन्दाखेरि यस्तो भएको हो भन्दाखेरि तपाईँहरू ढिलो आउनुभयो, अब उहाँहरूको निवेदन लिएको छु, अब तपाईँहरूले त्यसलाई बनाएको पनि हुनसक्छ भन्ने चाहिँ कानुनले भन्छ होइन। मैले कुरा बुझिसकेको छु भन्नुभयो डेप्टी साहबले पनि।
दर्शक महानुभाव, अहिले देख्न सक्नुहुन्छ यो नारायण पथ स्वस्तिका चोक नजिकै यसरी बृहत श्रमदानबाट यो ड्रेन को निर्माण भइरहेको छ। आज चौथो दिन ड्रेनको वाल ढलान भइरहेको छ र देख्न सक्नुहुन्छ मेयर हर्क साम्पाङ होइन, सबै नै हुनुहुन्छ उहाँको साथमा। र घामको कुरा नगरौँ, घाम यति चर्को आइसकेको छ र पनि होइन उहाँहरू चाहिँ यहाँ घाम पानी नभनी काम गरिराख्नु भएको छ र यता सेटिङ टोली अगाडि बढिराख्नु भएको छ भने उहाँहरू चाहिँ मसला दिने टिममा हुनुहुन्छ। दुईवटा मेसिन चलिरहेको छ र इन्जिनियर टोली पनि हुनुहुन्छ होइन। यसरी काम भइरहेको छ र आज चाहिँ यो ढलान सकिँदैछ, बेलैमा सक्ने भनेर लागिराख्नु भएको छ। देख्न सक्नुहुन्छ श्रमदाताहरूको जोस जाँगर, मेसिनले गर्दाखेरि होइन बोलेको आवाजहरू कति आएको छ कति आएको छैन होइन, तर पनि हामी चाहिँ जानकारी दिने प्रयास, जानकारी पनि दिइरहेका छौँ। सचेत धराने समूह आउनु भएको छ, त्यो सँगै स्थानीयहरू पनि हुनुहुन्छ होला यहाँ, उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। तर यो तल चाहिँ यो काम भइरहेको छ, मेसिन चलिरहेको छ, गीत बजिरहेको छ, नाचगान गर्दै हुनुहुन्छ होइन, त्यही भएर पनि तल चाहिँ त्यति बोलेको सुनिँदैन र अलिक टाढैबाट मैले देखाइरहेको छु। यहाँ इन्जिनियर यसरी फिल्डमै हुनुहुन्छ, उहाँ यो काम सकिन्जेल फिल्डमै हुनुहुन्छ र उहाँकै यो निगरानीमा काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ श्रमदानले फेरिएको यो ड्रेन हामी यो सम्पन्न भएपछि पनि तपाईँहरूलाई देखाउनेछौँ र यसरी पनि काम गर्न सकिन्छ भनेर एउटा यो नमुना ड्रेन हो र यो ड्रेन अन्य ड्रेनभन्दा फरकै हुनेछ मलाई जहाँसम्म लाग्छ है। श्रमदाताहरूको पसिना, श्रमदाताहरूको माया र यो बनिसकेपछि पनि श्रमदाताहरू उत्तिकै मात्रामा यसलाई माया गर्नको लागि, हेर्नको लागि आउनुहुन्छ र ठेकापट्टाबाट भएको कामभन्दा चाहिँ यो श्रमदानको काम चाहिँ फरकै हुन्छ। उदाहरणको लागि अहिले श्रम संस्कृति पार्क होइन, त्यो सँगै ऐश्वर्या मार्ग होइन, ऐश्वर्या मार्ग पनि सम्झन चाहेँ। यो बाटोकै काम भएको कारणले गर्दा त्यहाँ काम हुँदाखेरि पनि श्रमदाताले भरिभराउ हुनुभएको थियो होइन, र त्यो सँगै काम गर्दाखेरि धेरै समस्याहरू पनि आए, तर समस्याको बावजुद पनि अहिले सम्पन्न भएर सवारी साधनहरू आउजाउ गर्न सक्ने भएको छ। र अहिले चाहिँ हामी छौँ नारायण पथ। नारायण पथको यो ड्रेन, अघिल्लो ड्रेन पनि हामी यहाँ देखाउँछौँ तपाईँहरूलाई। सानो छ भने अहिलेको ड्रेन डबल बढी छ र यसले गर्दा चाहिँ यहाँ कत्रो पानी आउँछ भनेर हामीले यो ड्रेन निर्माणकै क्रममा पनि देख्यौँ र कति क्षति गर्यो भनेर पनि देख्यौँ र अझ बर्खाको समयमा कति ठुलो आउँछ र यो बाटोहरू भत्काएको पनि यही ड्रेनको पानीले भनेर पनि यहाँ स्थानीयहरूले कुरा राख्नु भएको छ। अहिले चाहिँ ड्रेनको ढलान दुवैपट्टि यो पहिलो स्टेप चाहिँ सकिँदैछ। यहाँ आइसकेको छ टोली होइन, तलदेखि नै मैले जानकारी दिएको, तल सक्दै सक्दै एकैचोटि यो 3 फिट भन्नुभयो होला, मलाई त्यस्तो लाग्छ। 3 फिट चाहिँ एकैचोटि यो ढलान वाल ढलान गर्न नमिल्ने भएको कारणले गर्दा अहिले चाहिँ पहिलो चरणको सक्नु हुँदैछ। यहाँ टुप्पीमा आइसकेको छ होइन, तल फेददेखि भने अब फेरि दोस्रो चरणको तलबाट नै गर्दै आउनुहुनेछ मलाई जहाँसम्म लाग्छ। किनभने एकैचोटि गर्दा चाहिँ यो वाल होइन थाम्दैन पनि, दह्रो पनि हुँदैन। पहिलो स्टेपले सुकेपछि चाहिँ, पहिलो स्टेपको सुकेपछि फेरि थपिनेछ।
जाउँ एउटा फोटो खिच्नु न यहाँनिर, यहाँबाट
हेर्न आउनु हुनेहरूको भिडभाड पनि देखाउँछु। रमाइलो लागेको हो
एकदमै भोलि आमा पनि लाग्दैछ मलाई पनि,
श्रमदानमा, अहिले जोडाउँ जस्तो लागिसक्यो।
एकदमै जोडम जोडम लागिरहेछ। अब के गर्नु, अहिले हामी हस्पिटल हिँडेको, अब भोलि चाहिँ आउनु पर्यो।
भोलिसम्म भयो भने अवश्य पनि जोडिनुहुन्छ।
एकदमै।
अहिले मेयरहरूको साम्पाङ पनि खोज्दै हुनुहुन्थ्यो, उहाँको चाहिँ के मनपर्छ तपाईँलाई, काम, भिजन?
उहाँको त यो म त यहाँको होइन, म चितवनको हो।
चितवनको
हजुर, चितवनबाट आएको। यो हेर्नको लागि हिजोदेखिकै मतलब यहाँ मतलब भनौँ न, यो देखेर हिजोदेखिकै, हिजो राति पनि हामी यहाँ हेरेर आयौँ, तर सबैजना गइसक्नु भएको थियो। अनि आज चाहिँ हेरेँ, यो देखेर चाहिँ एकदम आनन्द लागिरहेछ। अनि हर्क दाईको, अब दाई भन्छु होइन, अब म पनि एउटा मतदाता नै परेँ, त्यही भएर एकदमै उहाँको कामहरू मेहनत त धेरै राम्रो लागेको छ। यस्तो मेयर चाहिँ जे होस् धरानले पाउनु भएको छ, एकदमै उहाँहरू भाग्यमानी हुनुहुँदो रहेछ भनौँ न, धेरै खुसी लागेको छ।
धरानको जनता एकदमै भाग्यमानी।
एकदमै भाग्यमानी, यस्तो मेयर चाहिँ हरेक जिल्लाले पाउनुपर्छ, अनि मात्रै नेपाल बन्छ भन्ने मलाई लाग्छ।
तपाईँ चितवनको हुनुहुन्छ तर पनि किन यति धेरै तपाईँलाई उहाँको कामप्रति होइन आकर्षण किन?
अनि अब खै के भनौँ, यही हो उहाँको जुन मेयर भएर पनि अरू जस्तो होइन हुनुहुन्न, उहाँ धेरै नै आफ्नो देशलाई बनाउनुपर्छ, श्रम गरी मात्रै देश बन्छ भन्ने उहाँको जुन विचार धारणा छ, अनि आफू स्वयं लागेर जनतालाई अगाडि बढाउनु भएको छ नि, त्यही हो, मान्छे लगाउनुपर्छ आफू अगाडि भएर होइन, गाईबस्तु धपाउनुहरू पछाडि भएर। अनि जब उहाँ अगाडि लाग्नु भएपछि चाहिँ अनि जनता यसरी उठ्नु भएको छ होइन, त्यो एकदमै खुसी लाग्यो।
चितवनमा चाहिँ हर्क साम्पाङलाई कसरी चिन्नुहुन्छ?
अनि कसरी भनौँ र अब मैले चाहिँ अब युट्युबबाटै होइन, यस्तो रिलहरूबाटै हेरेर उहाँलाई चिनेँ, थाहा पाएँ। अनि त्यही भएर उहाँको चाहिँ यसरी सामुन्नेबाट हेर्ने धेरै इच्छा थियो, त्यही भएर म उहाँदेखि यहाँ आएको हो।
आज हेर्न पनि पाउनुभयो?
एकदमै हेर्न पाएँ, धेरै खुसी लागिरहेछ नि यो देखेर चाहिँ। म पनि भोलि एकदम आउँछु भन्ने धेरै लागिरह्यो। म यहीँ अहिले स्वामी चोकमा बसिरहेको छु।
ए नजिकै हुनुहुन्छ।
यहीँ छु।
र आज प्रत्यक्ष श्रमदान भएको पनि देख्न पाउनुभयो, सधैँ सामाजिक सञ्जालमा होइन?
सधैँ हो त्यसरी होइन, सोसियल मिडियामा देखिरहेको थिएँ, आज चाहिँ प्रत्यक्ष देख्न पाएँ, धेरै खुसी लागिरहेछ।
कसरी हुँदो रहेछ, कस्तो लागेको थियो, कस्तो पाउनुभयो?
अब खै कस्तो पाउनु देख्नु हेर्नु, सबैजना जनता यसरी उठ्नु भएको छ होइन, अनि यसरी नै बन्दो रहेछ होइन। यो अस्तिसम्म हामी त्यत्तिकै हिँडिरहेको थियौँ यो बाटो है, हामी हिँडेको नि दुई तिनचोटि हिँडेर हो।
ए यो बाटो नबनी पनि हिँड्नु भएको थियो
हामी घोपा जाँदाखेरि पनि यहाँबाट डुल्दै डुल्दै तलसम्म गयौँ, तल के भन्छ एउटा हरियाली रहेछ नि तल, त्यहाँ पनि गएको हो होइन। अनि त्यही कारणले गर्दा यो हेरेरै हामी गएको। अनि यो कति राम्रो शान्त ठाउँ रहेछ, तर यो बाटो बन्न लागेको रहेछ, कहिले बन्ने रहेछ भनेको, तर आफ्नै यहीँ बस्दा बस्दै देख्न पाइयो, धेरै खुसी लाग्यो।
र यसरी श्रमदानबाट पनि त बन्दो रहेछ त होइन?
एकदमै बन्दो रहेछ हेर्नु त। अनि आज मेयर साहबले होइन, उहाँले चाहिँ अरूको बाटो हेरेको भएदेखि आज यो बन्दैन थियो, आज उहाँ आफै अगाडि बढ्नुभयो अनि सबैजना जनता पनि उठ्नुभयो भनेपछि हेर्नु त यहाँ कति छिटो, अनि आफैले देख्न पनि पाइयो होइन। अब भोलिको यो भोलि एक दुई दिनमा यो बाटोमा राम्रो बाटोमा हिँड्न पाइन्छ। एकदमै
र यसै गरी मेयर हर्क साम्पाङको पार्क, उहाँले बनाएको पार्क पनि पुग्नुभयो होला।
एकदम अस्ति पुगेर घुमेर हामी आइसकेको।
जानुभयो, कस्तो लाग्यो?
एकदमै राम्रो छ, अझै बन्दै रहेछ होइन, अझै बन्नुलाई अझै बाँकी नै रहेछ, जति बनिसकेको छ एकदमै राम्रो छ।
हजुर, धरान आउँदाखेरि घुम्ने ठाउँ राम्रो बन्यो।
एकदमै हामी बिहानै गयौँ, जाँदाखेरि त हामी अटोमा गयौँ, तर आउँदा चाहिँ हिँड्दै यति रमाइलो लाग्यो कि त्यो थकावट महसुस पनि भएन क्या। हामी हिँड्दै हिँड्दै यहाँ स्वामी चोकसम्म आइपुग्यौँ, उहाँदेखि यहाँसम्मै।
योचोटि अब विशेष गरी हस्पिटलको कामले आउनु भएको, तर पनि रमाइलो भइरहेछ।
हजुर एकदमै रमाइलो। यो देखेर त बहिनीले अघि जाउँ जाउँ भन्दै त होइन, एकछिन बसौँ न बसौँ भन्दै बसिरहेको छु। अझै हेर्न चित्त आँखा मतलब हेर्नु न, यति शान्ति यति आनन्द पाइरहेको छु देख्न पाएर। सबैको मेहनत हेर्नु त, श्रम गरेर पनि बन्दो रहेछ।
तपाईँले सोच्नु भएको थियो म पनि यसरी श्रमदानमा होइन सहभागी हुन पाउँछु, हेर्न पाउँछु भनेर?
सोचेकै थिइनँ, तर धेरै मलाई आशा चाहिँ थियो होइन, मन इच्छा चाहिँ थियो, सोचेको थिइनँ, तर देख्न पाएँ।
धरान पुगेँ भने म एकचोटि चाहिँ जोडिन्छु,
एकचोटि जोडिन्छु भन्ने एकदमै ठुलो आशा थियो। आज अब हस्पिटल जाँदैछु, भोलि पक्कै हामी आउँछौँ यहाँ। भोलि अझै सक्नु हुँदैन नि होइन, भोलि अझै हुन्छ काम, त्यही भएर भोलि आउँछु।
आजै सक्ने भन्दै चाहिँ हुनुहुन्छ अब होइन?
आज यसो मैले हेरेको कति दिन भयो, 1 गतेदेखि सायद होला होइन,
होइन, यो 4 दिन भयो आज।
आज 4 दिन भयो।
हजुर, आज सक्ने भनेर लागिराख्नु भएको छ।
ए
यो ड्रेनको काम हो नि त, अब आज सकेर भोलि चाहिँ अर्कै ठाउँमा हुन्छ, हुन त हुन्छ।
अनि होइन, मैले यसो हेर्दाखेरि यहाँदेखि यो तल रोडसम्मै बन्छ होइन र?
तल रोडसम्म गएन किनभने अध्यक्षज्यूले त्यहाँदेखिको आफै गर्छु भन्नुभएको छ।
यहाँदेखि रोक्नुभयो होइन, मैले सायद उसमा हेरेको थिएँ, हेरिसकेको थिएँ त्यो पनि।
हजुर, हो, हेर्नुभयो
अनि ए म त सोचेँ यहाँदेखि अब तलसम्म बन्छ होला, भोलि पनि रहेछ, भोलि चाहिँ आऊँ भनेर मैले बहिनीलाई भनिरहेको थिएँ।
तपाईँले अध्यक्षज्यूसँगको त्यो डिस्कस पनि हेर्नुभयो।
त्यो रिलबाट हेरेको मैले, अनि हेरेँ उहाँले विरोध गर्दै हुनुहुन्थ्यो, ठेक्काको खै के कुरा गर्दै हुनुहुन्थ्यो, राम्रोसँग त बुझिएन होइन, छोटो छोटो रिल हुन्छ, प्रष्ट भएको थिएन। तर रोकियो भनेपछि सायद यहाँदेखि उहाँले चाहिँ ठेक्कामा गर्नुहुन्छ होला उसो भए है।
यहाँबाट चाहिँ श्रमदाताहरूले गर्नुहुन्न, वडाले कहिले गर्छ थाहा भएन।
ओ त्यस्तो गरेर चाहिँ उसो भए यो कहिले बन्छ भन्ने थाहा छैन
हो, एकदमै खुसी लाग्यो तपाईँ चितवनबाट।
भने।
तपाईँको परिचय पनि भनिदिनु न।
मेरो नाम चाहिँ कल्पना राई राणा मगर हो, राई हो, मगरसँग बिहे गरेको। अहिले मेरो श्रीमान चाहिँ यही धरानमै नोकरी गर्नुहुन्छ। अनि नानीहरूको छुट्टी भएकोले गर्दा यहाँ धरान घुमघाम।
भेटघाट
अनि यहाँ मेन कुरो चाहिँ धरान पुग्यो भने यहाँ चाहिँ श्रम उसमा हेर्न प्रत्यक्ष हेर्न पाउँछु र एकचोटि म श्रम गर्छु भन्ने हेतुले पनि यो चितवनबाट धरान म आइपुगेको।
चितवनबाट आएर आज प्रत्यक्ष हेर्नु पनि भयो होइन, एकदमै खुसी।
एकदमै एकदमै खुसी, नभन्नु न, यहाँ खुसीले यहाँ मेरो आँखाको मलाई हेरेर पनि थाहा हुँदै होला होइन म कति खुसी छु।
ओहो, अघि मैले तपाईँले मेयर हर्क साम्पाङलाई खोजिरहँदा नै थाहा पाएँ होइन, उहाँ यहाँको त होइन, यहाँको त भेटघाट भइ नै हाल्छ होइन, उहाँसँगै काम सँगसँगै नै भइहाल्छ।
हजुर
तपाईँ टाढोकै हो जस्तो लागेको थियो, चितवनबाट आएर।
हो एकदमै।
र मेयर हर्क साम्पाङलाई अबको दिनमा चाहिँ कसरी अगाडि बढ्नु भए हुन्थ्यो होइन, के भन्नुहुन्छ?
म त उहाँलाई धेरै आदर गर्छु होइन, उहाँको कामहरू देखेर। अनि मेयरहरू धेरै देखियो होइन, तर पनि उहाँ जस्तो परिश्रमी होइन, जस्तै कि मेहनत गरेर पनि देश बन्छ होइन, अनि भन्ने उहाँले जुन गरेर जनताहरूलाई अगाडि बढाउनु भएको छ, अनि यसरी नै लागिराख्नु भयो भनेदेखि चाहिँ अब आउँदो दिनमा उहाँ मेयर मात्रै होइन, अझै माथि नै पुग्नुहुन्छ भन्ने आशा छ। त्यो चाहिँ एकदमै मतलब भनौँ न एउटा भित्रबाटै एउटा आत्माले विश्वास गरेको छु कि उहाँले यो निरन्तरता दिइराख्नु भयो भने चाहिँ पक्कै पनि अझै आउँदो वर्षहरूमा पनि उहाँले अझै राम्रो काम गर्नुहुन्छ भन्ने आशा छ।
तपाईँले अहिले मेयर हर्क साम्पाङलाई हेरिराख्दा चिन्नु भएको थिएन नि होइन, धुस्रै फुस्रै
मैले हेरिरहेको थिएँ, खोजिरहेको थिएँ कहाँ हुनुहुन्छ भनेर है, सोधिरहेको थिएँ, तर उहाँ हुनुहुँदो रहेछ है। किनकि सबैजना एउटै देखिन्थ्यो होइन, अब उहाँ यसरी उहाँ पनि धुस्रै फुस्रै काम गरिराख्नु भएको थियो, नाचिराख्नु भएको रहेछ, तर एउटै देखिन्थ्यो, किनकि छुट्याउनु गाह्रो थियो, किनकि सबैसँग एकै समान भएर काम गरिरहनु भएको थियो नि त होइन। अनि अहिले हेर्नुहोस् त, अहिले बल्ल त यहाँ देखाउनु भएर मात्रै देखेँ, एक समान हुनुहुन्छ, अलग हुनुहुन्न। उहाँ मेयर हुनुहुन्छ भनेर सायद बाहिरबाट कोही नयाँ आयो भने चिन्दैनन्।
चिन्नुहुन्न।
किनकि मैले चाहिँ रिलमा देखिरहेको थिएँ र अनि तर पनि खोजी गर्दा देखेको थिइनँ, बल्ल देखेँ।
उहाँ चाहिँ यहाँ श्रमदाताहरूभन्दा फरक हुनुहुन्न।
हुनुहुन्न, एकदमै सबैसँग जनता जस्तै भएर एकदम साधारण भएर काम गरिरहनु भएको छ।
र उहाँले यो काम गराउने तरिका तपाईँलाई कस्तो लाग्यो? नाचगान पनि हुँदैछ, श्रम गर्दै पनि हुनुहुन्छ।
यस श्रम पनि गर्दै हुनुहुन्छ, नाचगान पनि गर्दै हुनुहुन्छ, किनकि यस्तो गऱ्यो भने कसैलाई पनि थकावट महसुस पनि हुँदैन होइन, काम गरे जस्तो पनि लाग्दैन, रमाइलो सँगसँगै काम पनि बन्छ। अनि यो चाहिँ उहाँको एकदमै राम्रो एउटा भनौँ न विचार हो, सबैजनासँग रमाइलो गर्दै नाच्दै गाउँदै काम गर्दै हुनुहुन्छ, धेरै खुसी लागेको छ देखेर।
एकदमै तपाईँसँग भेटेर पनि खुसी लाग्यो। चितवनबाट आएर होइन यहाँ धरानको श्रम अभियानमा जोडिन चाहनुभयो र हेर्नकै लागि आउनुभयो होइन, र धेरै धेरै धन्यवाद है।
एकदमै। हस्, धन्यवाद बहिनीलाई पनि।
ल अहिले चाहिँ म यहाँ श्रमदान भइरहेको ठाउँमै झरिसकेको छु।
देखायौँ।
हजुर।
यो हो हामीले चाहिँ उहाँहरूलाई चाहिँ बोलाएर दुईवटा चाहिँ टोल विकास समितिलाई झिकाई छलफल गराइ पाऊँ भन्ने जुन हामीले दिएको थियौँ, त्यहाँ कुनै प्रकारको केही छैन, खालि छलफल गरेर छलफलबाट जाउँ भन्ने हिसाबले हाम्रो चाहिँ मियो चाहिँ वडा भएकोले गर्दाखेरि वडालाई हामीले दिएको थियौँ र वडाले उहाँलाई पटक पटक बोलाउँदा नै आउनु भएन होइन।
हजुर। हो।
मेयर साहबकोमै जानुभयो। मेयर साहबले यथार्थ कुरा बुझ्नु भएपछि दुई थरीलाई मिलाइदिन्छु भनेर चाहिँ आउनु भएको थियो। हजुरहरू पनि हुनुहुन्थ्यो होइन। त्यहाँ कुरा गर्दै गर्दा मेयर साहबले यति राम्रो कुरा गर्नुभएको थियो, उहाँले चाहिँ त्यही हो कमिसनकै कुरो हो उहाँलाई जहाँसम्म मलाई लाग्छ, किनभने उहाँको पनि विचार चाहिँ तलैसम्म जाने भन्ने भएपछि तर त्यहाँ अप्ठ्यारो छ भने अप्ठ्यारो केले भयो त भन्नु न त होइन।
श्रमदान गर्न चाहिँ अप्ठ्यारो छ भन्नुहुन्छ होइन?
श्रमदानबाट गर्दा अप्ठ्यारो छ भनेपछि किन अप्ठ्यारो छ भनेर मेयर साहबले प्रश्न गर्दाखेरि झकाझक परेको हो होइन। त्यसले गर्दाखेरि
अब त्यो घटनालाई कसरी मिलाउँदै हुन्छ त तपाईँले, मतलब सामान्य सहजीकरण?
अब त्यो घटनाले अब हामी उहाँलाई होइन सामान्य रूपमा चाहिँ हामीलाई यो केस सामान्य लागेको थियो। त्यसैले हामीहरूलाई तपाईँको ज्यान मार्ने धम्कीसम्म आउँदा पनि हामीले मिडियालाई मात्रै भनेको थियौँ। हामीले डिएसपीमा कार्यालयमा हामीले काहीँ उजुरी पनि गरेका थिएनौँ, अब सामान्य लागेर।
हो। हजुर हजुर
तर उहाँले यसलाई चाहिँ ठुलो इस्यु गर्नुभयो, बनाउनु भयो।
हजुर।
त्यसमा अब हाम्रो केही छैन, उहाँ आएर मिलेर गरौँ न दाइ भन्नुहुन्छ भने हामी ठिक छ, ओके होइन। माथिबाट आउनुहुन्छ उहाँहरू, हामी तलबाट आउँछौँ, मिलेर गरौँ। अब मिलेर गर्दा त्यो बानडाँडाको छेउछेउ एउटा सुकुम्बासी एरिया पनि हराभरा बन्ने भयो होइन। सबै मिलेर गऱ्यौँ भने त्यहाँ सानो सानो पार्कहरू पनि बनाउने हाम्रो यो इच्छा छ, त्यो पनि बन्ने भयो र त्यहाँ घुम्नलाई पनि राम्रो एउटा चाहिँ ठाउँ हुने भयो के, त्यो चाहिँ मिलेर गर्दा होइन।
हजुर। हजुर हजुर।
अब उहाँहरू त्यसरी गर्नुहुन्छ भने हामी एक्लै पनि गर्न सक्छौँ। त्यसमा हामी एक्लै हाम्रो अब यो भोलि शनिबार, अब आज यहाँ गरिरहेछौँ, अब भोलि के हुन्छ हाम्रो श्रमदान त्यहाँ पनि सुरु गर्नुपर्ने छ।
हस्, धन्यवाद हजुर।
हस् हस् ल,
ल दाजुहरू कति आउनु भएको छ आज
पक्कै पनि।
आज हामी लगभग 45जना जति छौँ। तल समझदारी चोक पनि पर्छ, हाम्रो ठुलो एरिया छ, एलएमआर हाङ्सा चोक पर्छ, विष्णु चोक पर्छ, सोलिङ पर्छ, हाम्रो ठुलो एरिया छ।
बानडाँडा? र अहिले के छ दाइ, तपाईँहरूको ठाउँ चर्चित बन्यो होइन, अहिलेको अवस्था तपाईँहरू मिलिसक्नुभयो या के छ?
हजुर, के भन्नुभयो?
तपाईँहरूको ठाउँ होइन चर्चित पनि बन्यो र अहिलेको अवस्था के छ तपाईँहरू बिच?
हजुर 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 हजुर, अहिलेको अवस्था ठिकै छ। अब हामीले पनि त्यहाँनिर अब एक वर्ष जस अगाडिदेखि एउटा यो गरिरहेछौँ होइन, श्रमदानबाटै। अब दुई चारवटा कामहरू अरू गर्नु बाँकी छ। एउटा काम हाम्रो त्यो लास बोक्ने एउटा बाटो चाहिँ राम्रो होस् भनेर हामीले उकालोमा सिँढीहरू बनायौँ। त्यस पछाडि मलामीहरूलाई पिउने पानी, हातखुट्टा धुने पानी छैन भनेर एउटा ट्याङ्की बनायौँ, एउटा तपाईँको 7000 लिटरको ट्याङ्की एउटा बनायौँ। त्यो सबै बाहिरबाट पठाइदिएको दाताहरूले जुन दिनुभएको छ उहाँहरूलाई यही मिडियाबाट धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले पठाउनु भएको पैसालाई हामीले सदुपयोग त्यहाँ गरेका छौँ, ट्याङ्की बनायौँ। अब हाम्रो मलामी खाजाघर बनाउनु पर्नेछ। अब त्यो मेयर साहबसँग कुरा गरेर हामीसँग बजेट छैन, उहाँले बजेट लाउनु भने हामी लगाइदिनु भयो भने हामी श्रमदानबाट गर्ने भनेर हाम्रो सल्लाह भइरहेछ। ठाउँ पनि बनाइरहेछौँ हामीले खारेर होइन, त्यसलाई ठाउँ बनाइरहेछौँ, एउटा त्यो छ। र हामी सबै मिलेर राम्रैसँग गरिरहेछौँ। अब अहिले त्यो विवाद भनेको त कुनै ठुलो विवाद होइन, तल्लो घर माथिल्लो घरको विवाद हो। अब त्यो उहाँले पनि बिस्तारै रियलाइज गर्नुहुन्छ होला कसको गल्ती हो के हो भनेर। अब उहाँ पनि एउटा अभियन्ता नै हो होइन, त्यसले गर्दा यस्तो कुराहरूलाई लिएर पहाड बनाएर आफ्नो अभियानलाई नै तपाईँको दखल पर्ने गरी काम पक्कै पनि गर्नुहुन्न होला भन्ने मलाई लाग्छ। त्यसो भएको त हामी मिलेरै फेरि त्यहाँ ड्रेनहरू बनाउने कामहरू गर्छौँ। ड्रेन मात्रै होइन, त्यो बाटो त्यो बान डाँडा हो, बान उठाएको हामीहरूले नै पहिला त्यो गाउँ जोगाउनुलाई। अब त्यसलाई बाटोमा परिणत गर्दाखेरि अब यताबाट ड्रेन लैजाउँ, तलबाट जाली लगाएर अलिक ठुलो बाटो बनाऊँ भन्नेमा छु। बाटोको छेउछेउमा बस्ने यसो तपाईँ के भन्छ त्यसलाई, त्यो फलैचाहरू बनाऊँ, यसो घुम्ने ठाउँ पनि हुन्छ भन्ने चाहिँ हाम्रो तल बानडाँडा विष्णु चोक टिएलओको चाहिँ विचार छ सबै साथीहरूको। अब त्यसमा उहाँहरूको पनि सहभागिता हुन्छ भने एकदम हामी त welcome, उहाँलाई आउनुहोस् मिलेर गरौँ भन्नेमा छौँ हामी त।
अब तपाईँहरूको ठाउँ 11 नम्बर वडा पनि श्रमदानले परिचित हो नि त, श्रमदानले धेरै काम भइरहेको छ र यो अब छिमेकी छिमेकीको विवादले चाहिँ अबको दिनमा यो श्रमदान हुन्छ हुँदैन, कसरी अगाडि बढ्छ भन्ने पनि छ, के छ
हजुर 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 हजुर। मलाई त्यस्तो लाग्दैन, किनभने यो एउटा नेतृत्व, एउटा ड्राइभर एउटा हाम्रो एउटा समाजलाई एका रूपान्तरण गरेर एउटा समाजलाई राम्रो बाटो लान्छु भन्ने ड्राइभर, त्यो ड्राइभर फटा भयो भने पुरै समाजै फटा हुन्छ भन्ने छैन कि। त्यो समाजभित्र अरू पनि छ, राम्रो व्यक्तित्वहरू छन् त्यहाँ होइन, राम्रो व्यक्तिहरू छ। अब एउटा ड्राइभर खराब भयो भने त्यो ड्राइभरलाई त्यहाँबाट निकालेर अर्को ड्राइभर, राम्रो ड्राइभरलाई त्यहाँ लगेर आफ्नो गन्तव्यसम्म चाहिँ अब त्यो साधनलाई चाहिँ पुर्याउने क्षमता भएको मान्छेहरू पनि होला त्यहाँ होइन। उहाँहरूले नेतृत्व गर्नुभयो भने पक्कै पनि कुनै उयो ठुलो छैन कुरा हुन्छ, विकास गर्न सकिन्छ। विकास भनेको मिलेरै गर्ने हो होइन, जुधेर विकास हुँदैन, खुट्टा तानेर त विकास हुँदैन, मिलेरै गर्ने हो। त्यसो भएको हुँदा उहाँलाई पनि सुबुद्धि आओस् भन्ने म अब होइन भगवान्सँग प्रार्थना गर्छु, उहाँलाई सुबुद्धि आओस्। पढे लेखेको हुँ म, यताउता अब तपाईँ डिग्री हासिल गरेको मान्छे, म पिएचडी गर्दै गरेको भन्नुहुन्छ, तर खै म त तपाईँको भर्खर शिशु क्लासबाट चाहिँ यो समाजवादलाई चाहिँ शिशु क्लासबाट नै समाजवादमा चाहिँ सुरु गर्दै हुनुहुन्छ कि जस्तो लाग्यो मलाई। उहाँलाई समाज भनेको के हो भनेको समाजवादको कुरो अलिकति ज्ञान रहेन रहेछ कि जस्तो लाग्यो मलाई।
है?
त्यसले गर्दा हजुर आउनुहुन्छ, आयो भने हामीलाई welcome छ उहाँलाई।
तपाईँहरू त्यस्तो रुष्ट हुनु भएको छैन,
हामी त त्यति रुष्ट छैनौँ। हामी रुष्ट भएको भए हामीहरूलाई तपाईँको मिडिया मार्फत नै के अरे यो फोन मार्फत हामीलाई वडा अध्यक्ष 11 नम्बरको आदरणीय लोकेन्द्र कुमार फागुज्यूलाई पनि तपाईँको मार्न मर्न तयार छौँ हामी त दाइ भनेर फोन आएकै हो होइन, उहाँको मान्छेबाट, उहाँको भतिजोबाट। मलाई पनि तपाईँको हाम्रो काकालाई केही यताउता भयो भने हामी त मर्न मार्न तयार छौँ, हामी पनि आउँछौँ भन्ने आएको हो। अब त्यस्तो कुरा आउँदा हामीले पनि गएर डिएफ साहबसँग कुरा गरेर हामी दिन्थ्यौँ होला नि। हिजो डिएफ साहबलाई भन्दाखेरि यस्तो भएको हो भन्दाखेरि तपाईँहरू ढिलो आउनुभयो, अब उहाँहरूको निवेदन लिएको छौँ, अब तपाईँहरूले त्यसलाई बनाएको पनि हुनसक्छ भन्ने चाहिँ कानुनले भन्छ होइन। मैले कुरा बुझिसकेको छु भन्नुभयो डिएफ साहबले पनि राम्रै कुरा गर्नुभयो होइन, म कुरा बुझेको छु, अब अनुसन्धान भइरहेछ होइन भन्नुभयो। मैले नि अनुसन्धानमा तपाईँहरूलाई हामीले बाधा गर्नु त हुँदैन, वास्तविकता कुरो चाहिँ यो यो भएको भनेर हामीले उहाँलाई भन्यौँ होइन। उहाँले पनि राम्रै कुरा भन्नुभएको छ। अब जसले बदमास गरेछ उसलाई त हामीले छोड्नु हुँदैन भनेर त्यसलाई अनुसन्धान गरिरहेछौँ भन्ने कुरा गर्नुभयो। त्यसले गर्दा हामीलाई त्यति साह्रो हामी उहाँहरूलाई नेगेटिभ उसले चाहिँ हेर्दैनौँ पनि। त्यहाँ धेरै समाज धेरै हामीलाई सपोर्ट गर्ने चाहिँ त्यहाँ दिदीबहिनीहरू, दाजुभाइहरू, आमा बुवाहरू पनि धेरै हामीसँग छन्। अनि उहाँले सोच्नुहुन्छ होला यहाँ मैले नेतृत्व गरेकोमा सबै मेरो कुरा मान्छ भनेर, तर हामीले हेर्दाखेरि त्यहाँनिर हामीसँग पनि हाम्रो राम्रो काममा चाहिँ हामीसँग पनि जोडिनु हुने धेरै छन्। त्यसले गर्दाखेरि उहाँ एउटाले गर्दाखेरि सबैलाई हामीले नराम्रो भन्न पनि सक्दैनौँ होइन, त्यो गाउँ र यो गाउँ भन्न पनि सक्दैनौँ, किनभने भोलि हाम्रो 11 नम्बर वार्डको एउटा टोल हो होइन, विष्णु टोल एउटा हो, के अरे नगरकोट एउटा हो। तर हाम्रो त्यो गाउँको समाजको त्यो त्यहाँ हामीले नेतृत्व गर्दै गरेको मान्छेहरूको सोचाइ, उहाँहरू पुग्नुपर्ने गन्तव्य, उहाँले सोचेका कुराहरू, उहाँले खोजेका कुराहरू भनेको सबैको एउटै हो। त्यसले गर्दा एउटै हामी एजेन्डामा छौँ भने हामी उहाँहरूसँग विवाद चाहिँ गर्दैनौँ,
सहकार्य भएर नै अगाडि बढ्छ।
सहकार्य भएर नै जाने हो। सहकार्य गर्नु आउनु भएन भने हामी आफ्नो प्रकारले काम गर्दै जान्छौँ, एक्लै भए पनि काम गर्दै जान्छौँ। जब बुझ्छ एकजना आउनुहुन्छ, अर्कोले बुझ्छ अर्को आउनुहुन्छ, भोलि पर्सि लामो समयमा सबै फेरि एक ढिका हुन्छ भन्ने मलाई लागेको छ।
अवश्य पनि ढिलो चाँडो।
हजुर, ढिलो चाँडो हुन्छ, हामी एक ढिका हुन्छौँ, किनभने सबैको विचार होइन, उद्देश्य, गन्तव्य भनेको नै एउटै हो। निर्माण विकास हुनुपर्छ होइन, हाम्रो यो ठाउँको पनि विकास हुनुपर्छ। हामी पिछडिएको ठाउँ हो, अब हामी यो खोलाको डिलमा बस्ने मान्छे हो, कुनै बेला खोलाले हामीलाई सताउँछ, त्यतिखेर हामीलाई सबै चाहिन्छ भन्ने कुरो उहाँहरूले बुझ्दै आउनुहुन्छ कि त्यतिखेर चाहिँ हामी फेरि एक ढिका हुन्छौँ। अहिलेलाई हामी जे जे पर्छ आफ्नो प्रकारले यो निर्माण विकासका काममा चाहिँ हामी निरन्तर लागिरहन्छौँ।
हस्, धन्यवाद है।
हस् हस्, धन्यवाद।
ल, अहिले चाहिँ यहाँ श्रमदाताहरूसँग कुराकानी गर्दै यहाँ काम पनि देखाउँछु। काम चाहिँ समग्रमा पहिलो स्टेप जहाँसम्म लाग्छ मलाई सकिसक्नु भएको छ र यहाँ काम सकेपछि अहिले श्रमदाताहरू नाचगान गर्दै हुनुहुन्छ।
सहरको श्रमदान फरक श्रमदान र अहिले कामलाई केही समय राख्नुपर्ने भएको कारणले गर्दा अहिले चाहिँ यहाँ पहिलो स्टेप को यो वाल ढलान सकिसक्नु भएको छ। टोलीहरू नाचगान गर्दै श्रमदाताहरू यहाँ ड्रेनको वाल ढलानमा हुनुहुन्छ। हामी यहाँ जोडिरहेका छौँ तपाईँहरूलाई कसरी काम भइरहेको छ, कति सक्यो भनेर।
अब तलबाट आयो, अब यसको लेभल आउँछ क्या। यो हुँदैन।
अहिले कति मिटर?
यो 52 मिटर कि कति भन्दै थियो।
हजुर, होइन, यो हाइट
हजुर, हाइट त 3 फुट।
3 फुट होइन? 3 फुटमा कति गर्नुभयो, अब कति बाँकी?
हजुर, 3 फुट। गर्नु बाँकी, बाँड्नु बाँकी त अब 1 फुट बाँकी छ।
ए, अब त्यसलाई पनि अहिले नै गर्न मिल्ने हो?
अब तुरन्तै हो। यो अलिकति जम्छ, जमेको छ होइन, जमेपछि सुरु भइहाल्छ। यो अलिअलि मिलाउनु बाँकी छ, भइहाल्छ। अब त सुरु गर्दा पनि हुने हो। यो नाच्दैछन्, गर्दा सुरु भइहाल्छ नि तलबाट।
अब सुरु गर्दा हुने हो, अब सुरु गर्दा हुने भनेर यहाँ मर्दन दाइले जानकारी दिइसक्नु भएको छ है। ड्रेनको वाल ढलान भइरहेको छ, अब थोरै बाँकी छ। अब त फेरि दोस्रो लटको ढलान सुरु भइसकेको छ। नाचगान गर्दै हुनुहुन्छ भने काममा पनि लागिसक्नु भएको छ है। हेर्दा हेर्दै यहाँ काम सम्पन्न हुँदैछ, लाइन लागिसक्नु भएको छ। श्रमदाताको काम गर्ने तरिका नै फरक।